सर्वोच्च सदनप्रतिको अपमान गर्छ, त्यो अपमान हुने खालको परिस्थिति निर्माण गर्न म चाहन्न, यहाँहरूले पनि चाहनुहुन्न भन्ने म विशेष कुरा राख्न चाहन्छु। र यिनै कुरा पश्चात म तपाईँहरूलाई आज स्विमिङ खेलको आफ्नो महत्त्वको हिसाबले हेर्ने हो भने, चाहे त्यो ओलम्पिक मुभमेन्टमा, चाहे त्यो राष्ट्रिय खेलकुदको मुभमेन्टमा हेर्ने हो भने निकै लामो इतिहास बोकेको खेल छ। र अहिले खेलकुद विकास
पछि ल्याएर म यो कन्टिन्यू गरेको कुराहरू हामीले गरेको कामलाई एउटा सम्मानजनक एउटा जुन किसिमले हामीले एउटा सम्मान पाइरहेको छौँ, त्यो सम्मानको लागि हामी लागिरहेको कुराहरू। त्यसैले आशा छ अहिले यसपछि जुन आजको जुन यो तपाईँको साधारण सभामा अहिले हामीले जति पनि छलफलहरू गऱ्यौँ, मैले अहिले दुई चारवटा कुरालाई मैले भन्दाखेरि अन्यथा नलिनु होला भन्ने म आदरणीय सदस्यहरूलाई म ध्यान आकर्षण गराउन चाहन्छु। र अहिले जुन साधारण सभा अहिले आउने टिमहरूले खालि एउटा लेसनको रूपमा भइदियोस् भन्नुको लागि मात्रै मैले यो कुरालाई यहाँ जोडेको कुराहरू कसैले।
यहाँलाई अर्को पनि थाहा छ कि नेपाली खेलकुद हुन त हाम्रो देशको यस्तै हुँदै आयो, त्यसैले हामी पनि यस्तै भयौँ भनेर भन्ने गर्छौँ। त्यसो हुन दिनुहुन्न। र मैले पनि कहिलेकाहीँ प्रश्न उठाउने गर्छु कि मुलुकमा 2072 सालमा संविधान आयो, 64 सालमा पहिलो संविधान सभाको निर्वाचन भएको थियो, संविधान त्यही पहिलो कार्यक्रमले भन्नुपर्ने थियो, भएन। 72मा संविधान आयो, तर 48को खेलकुद ऐनलाई विस्थापन गर्नका लागि थप 5 वर्ष लाग्यो र 77मा मात्र खेलकुद ऐन आयो। मैले जिम्मेवारी सम्हालेको, पदभार ग्रहण गरेको हिसाबले त करिबन 8 महिनाभन्दा बढी भयो, 9-10 महिनै जस्तो भएछ। तर काम गर्न पाएको अवधिको हिसाबले 7 देखि 8 महिनाको बिचमा खेलकुद विकास ऐन मैले आयो। यसले खेलकुदको कानुनी जति अधुरा र अपुरा कुराहरू थिए त्यसले एउटा पूर्णता प्राप्त गर्यो। म यसो भन्न चाहन्न कि 77को ऐनभन्दा अगाडि नै साधारण सभा किन भएन पनि म भनेर भन्न चाहन्न। तथापि त्यो रोकिएको भने थिएन। तत्कालीन अवस्थामा 48को ऐनले पनि आवधिक निर्वाचनको निमित्त बाटो खुलेको थियो, त्यसबाट हामी गर्न सक्थ्यौँ, तर हामीले गरेनौँ। 77को खेलकुद ऐन आइसके पछाडि हामीले गरिराखेका छौँ। र नेपाली खेलकुदमा एउटा यस्तो भाष्य, गलत भाष्य बनाउन खोज्दैछ, यस सम्बन्धी म सबैलाई सचेत गराउँदै आइराखेको छु। र यो साधारण सभाबाट पनि म भन्न चाहन्छु कि खेलकुद विकास ऐन राष्ट्रिय खेलकुद परिषदलाई सञ्चालन गर्ने अर्थात् राष्ट्रिय खेलकुद परिषदलाई मात्र गाइड गर्ने कानुन होइन, यो नेपाली खेलकुदको कानुन। ओलम्पिकलाई गाइड गर्ने अर्कै ऐन छ? छैन। राष्ट्रिय सङ्घहरूलाई गाइड गर्ने अर्कै ऐन छ त्यो मुलुकमा? छैन। राष्ट्रिय खेलकुद परिषदलाई गाइड गर्ने ऐन, सबै ओलम्पिक र सङ्घहरूलाई गाइड गर्ने ऐन एउटै ऐन छ, एउटै कानुन छ, त्यो खेलकुद विकास ऐन 2077। तर यो ऐन चाहिँ खेलकुद परिषदको निजी कानुन जस्तो गरी जो भाष्य बनाउँदैछ, यसप्रति म गम्भीर खण्डन गर्न चाहन्छु र सबै खेलकुद कर्मीहरूलाई गम्भीरतापूर्वक यस सन्दर्भमा एउटा बुझाइमा उठ्नका लागि म ध्यान आकर्षण गराउन चाहन्छु। खेलकुद परिषद पनि त्यही खेलकुद विकास ऐनद्वारा गठित एउटा निकाय हो, त्योभन्दा ठुलो होइन। त्यस कारण सबैभन्दा ठुलो त खेलकुद विकास ऐन हो। खेलकुद विकास ऐन देशको सार्वभौम सम्पन्न सदनले बनाएको कानुन र सदन जनताको मतद्वारा निर्वाचित प्रतिनिधिहरूले बनेको गठित भएको सदन हो र त्यो गठित भएको सदन जो जनताको प्रतिनिधिहरू प्रतिनिधित्व गरेर गएको सांसदहरू भनेको जनप्रतिनिधिको रूपमा हुन्, जनताको असली आफ्नो प्रतिनिधित्व गरेको हो। त्यो प्रतिनिधित्व गर्ने प्रतिनिधिहरूले निर्माण गरेको कानुन भनेको जनताको पनि त्यो कानुन हो, जनताले निर्माण गरेको कानुन। त्यस कारणले मैले के भन्छु भने हाम्रो संविधान अनुसार हामीले संसदलाई जनताको सर्वोच्च थलो, जनताको सर्वोच्चता कायम भएको थलो भनेर पनि हामी भन्छौँ। त्यस कारणले यो कानुन अर्को कानुन नहुन्जेलसम्म अर्थात् यो कानुनले व्यवस्था गरेका कुराहरूलाई संशोधन नहुन्जेलसम्म यही कानुनले सबैभन्दा ठुलो कानुन। त्यसैले यो कानुन कार्यान्वयनको सन्दर्भमा मेरो चासो र प्राथमिकता र यस सन्दर्भमा मैले बहस र छलफल जति गर्दै आएँ ती सबै कुराहरू अब पछिल्लो समय खास गरिकन अहिले 2081 सालमै आइपुग्यो। 77देखि 81 हेर्दाखेरि समावधिको हिसाबले करिबन हामी 4 वर्ष यो ऐन कार्यान्वयन भएको पनि अब 4 वर्ष पुरा हुँदै 5 वर्षमा लाग्दैछ। यो 4 वर्ष सिद्धिँदै गर्दा म यहाँलाई यति कुरा चाहिँ भन्न चाहन्छु कि मैले खेलकुदको नेतृत्व गरेर यहाँसम्म आइपुग्दा धेरै समन्वय गरेकै हुँ। हदसम्मको लचकता मैले अप्नाएकै हुँ, हदसम्मको सरलता र सहजताका लागि मैले गरेकै हुँ। तर यसको पनि एउटा समय हुँदो रहेछ। र म यहाँहरूलाई सबैलाई के भन्छु भने यो अब यो कानुनलाई कार्यान्वयन गरेनौँ भने जनताको अभिमतलाई कदर नगरेको हुन्छ, सर्वोच्च सदनप्रतिको अपमान हुन्छ। त्यो अपमान हुने खालको परिस्थिति निर्माण गर्न म चाहन्न, यहाँहरूले पनि चाहनुहुन्न भन्ने म विशेष कुरा राख्न चाहन्छु। र यिनै कुरा पश्चात म तपाईँहरूलाई आज स्विमिङ खेलको आफ्नो महत्त्वको हिसाबले हेर्ने हो भने चाहे त्यो ओलम्पिक मुभमेन्टमा, चाहे त्यो राष्ट्रिय खेलकुदको मुभमेन्टमा हेर्ने हो भने निकै लामो इतिहास बोकेको खेल छ। र अहिले खेलकुद विकास ऐनले दुईटा खालको सङ्घहरूको परिकल्पना गरेको छ। एउटा आम रूपमा तलसम्म जान सकिने, अर्को तलैसम्म जान नसकिने र एउटा विशेष खालको सङ्घ भनेर परिभाषित गरेको छ। सायद स्विमिङले यो विशेष सङ्घको रूपमा आफूलाई आफ्नो मापदण्ड पुर्याएर यो साधारण सभामा तपाईँहरू उभिनु भएको छ। र म त के गर्दैछु भने जसले विशेष सङ्घ नभइकन सबैतिर जान सकिने, खास गरिकन 4 प्रदेश र 20वटा जिल्ला गठन भएको सङ्घहरू भनेर पेस गरेको छ। त्यो सबै जिल्ला सङ्घहरूमा राष्ट्रिय खेलकुद परिषदले प्रदेश खेलकुद परिषद र जिल्ला खेलकुद विकास समितिहरूको समन्वयमा तत्काल सर्वेक्षणको निमित्त यही आर्थिक वर्षभित्र एउटा सर्वेक्षणको निमित्त टोली खटाउँदैछु। मैले के भन्नु, यो यसको पछाडिको अर्थ छ, हेर्नुहोस्। कागजी रूपमा 20वटा सङ्घ चाहिएको होइन खेलकुद विकास ऐनले भनेको, कागजी रूपमा 4वटा प्रदेश सङ्घ चाहिएको भनेको होइन। त्यो खेलको गतिविधि, त्यो खेलको तालिम र खेलाडी उत्पादन र प्रतियोगिता त्यो जिल्लामा छ कि छैन भन्ने कुरा चाहिँ मूल कुरा हो। जिल्ला सङ्घ हुने तर त्यो खेलको गतिविधि त्यहाँ नहुने, कागजमा 20वटा जिल्ला सङ्घको डकुमेन्ट पुर्याउने तर त्यसमा चाहिँ खेल प्रतियोगिता छैन भने बरु के गरौँ भन्यो भने विशेष सङ्घको रूपमा रहँदा भइगयो नि स्विमिङले जस्तो। अहिले स्विमिङको पूर्वाधारहरू तलैसम्म छैन, चुनौती छ, त्यस कारणले तपाईँहरूले एउटा विशेष सङ्घको रूपमा आफूलाई अगाडि ल्याएको छ, राम्रो पनि गर्नुभएको छ। अहिले प्रदेशगत रूपमा प्रतिनिधित्व भएको छ, त्यो हाम्रो कानुनी व्यवस्था नै छ ऐनमा, त्यसअनुसार केन्द्रमा प्रदेशबाट आउनुहुन्छ, अर्को कार्य समितिको साथीहरू सहित सम्मिलित एउटा साधारण सभा गठित हुन्छ र त्यही साधारण सभा नै सबैभन्दा सार्वभौम अधिकार सम्पन्न स्विमिङको सन्दर्भमा सुप्रिम बडी भनेकै साधारण सभा हो। जुन साधारण सभा केन्द्रीय समितिभन्दा माथि छ, जसले निर्वाचक र निर्वाचित गर्ने अधिकार राख्दछ, कार्य समिति बनाउने अधिकार राख्दछ, कार्य समिति र सिङ्गो स्विमिङको गभर्नेन्सलाई कसरी अगाडि लैजाने भन्ने कुराको आफ्नो विधान बनाउने काम, आफ्नो नीति नियम बनाउने काम यही साधारण सभाले छ। त्यस कारणले यो सार्वभौम अधिकार साधारण सभाले यसतर्फ तपाईँहरूको ध्यान पुगोस् र नेपाली खेलकुदमा स्विमिङले खास गरिकन ओलम्पिकमा लामोदेखि समयदेखि नै सहभागिता जनाउँदै आएको छ र त्यो सहभागिता जुन तरिकाबाट सहभागिता जनाउँदै आएको छ त्यो एउटा आम पार्टिसिपेन्ट होइन, सबैको पार्टिसिपेन्ट सहभागिताको क्रममा स्विमिङ, एथलेटिक्स जस्ता सङ्घहरूले प्राप्त गरिराखेको छ। तर हामीले एउटा सङ्कल्प गरौँ कि अबको 8 वर्ष 10 वर्षभित्रमा स्विमिङबाट पनि छनौट चरण पार गरेर हामीले सहभागिता गराउने गरी एउटा खेलाडी तयार गर्ने गरी त्यसतर्फ एउटा महत्त्वाकाङ्क्षी लक्ष्य हो भन्ने लक्ष्यका साथ त्यसको पहिलो वर्ष के गर्छ, दोस्रो वर्ष के गर्छ, तेस्रो वर्ष के के गर्छौँ हामी र क्रमशः हामीले एउटा 8 वर्ष वा 10 वर्षमा एउटा लक्ष्य बनाएर हामीले आफ्ना ती सबै त्यो लक्ष्य प्राप्त गर्नका लागि सबै वर्षहरूका वार्षिक योजनाहरूसहित एउटा सुन्दर योजना निर्माण गर्न सकोस्, त्यो लक्ष्य हासिल गर्न सकोस्। न कि कतिपय सन्दर्भमा मलाई एउटा बहस पनि गर्न मन लाग्छ। अहिले हामीले सहभागिता हुँदै आएको समर ओलम्पिकको हिसाबले हेर्दाखेरि हामीले दुईवटा ओलम्पिकमा छनौट चरण पार गरेर सहभागिता भयो, 2004 र 2008मा सङ्गिना र दीपक।
त्योभन्दा पछाडि आजको दिनसम्म छैन। र अहिले पेरिस ओलम्पिकको निमित्त पनि हेर्ने हो भने पारातर्फ मात्रै हामीले क्वालिफाइड भएको छ, अझै केही खेलहरूको बाँकी छ। हामी आशा राखौँ हाम्रो खेलाडीहरूले आफ्नो मेहनत गरिराखेको छ सीमित स्रोत र साधनको बिचबाट। र यसका साथमा हामी सबै सङ्घका पदाधिकारीहरू, खेलकुद पदाधिकारीहरूले एउटा सङ्कल्प गर्न जरुरी छ कि सङ्घभित्रको राजनीति चलिरहेछ। हेर्नुहोस्, कहिलेकाहीँ सबै मान्छेहरूलाई अध्यक्ष भइदिन पाए हुन्थ्यो भन्ने लाग्छ नि, अध्यक्ष भए मान्छेहरूलाई नै फेरि दोहोऱ्याएर भइदियो हुन्थ्यो जस्तो लाग्छ नि। त्यो लाग्नु अस्वाभाविक होइन, त्यो तपाईँहरूको काम हो, चुन्ने चुनाउने काम साधारण सभाको काम हो। मैले तपाईँहरूलाई यति मात्र भन्न खोजेको कि दुईवटा कुरा, हामी पदाधिकारी बनिराख्दाखेरि नेपालको खेलकुद कानुन चाहिँ तपाईँहरूले पढ्नुपर्छ, खेलकुद ऐन चाहिँ तपाईँहरूले पढ्नुपर्छ। निर्वाचनको बेलामा निर्वाचनको मात्र ध्यान हुने, त्यो खेलको कार्ययोजनामा पनि ध्यान नहुने, निर्वाचन सकेर गइसके पछाडि फेरि त्यो निर्वाचित त भयो, निर्वाचित भएकाहरूले कसरी काम गर्नुपर्छ त भनेर खेलकुद कानुनै कहिल्यै नपढाइदिने होइन। हरेक खेलकुद ऐनले के भनेको छ, एउटा राष्ट्रिय प्रतियोगिता सङ्घ आफैले गर्नुपर्छ भन्छ, त्यहाँ परिषदको सहयोगको कुरा छैन, त्यहाँ सरकारको सहयोगको कुरा छैन, त्यहाँ सङ्घ आफैले भन्ने छ, अनिवार्य रूपमा एउटा राष्ट्रिय प्रतियोगिता चाहिँ भन्ने छ होइन। त्यस पछाडि हरेक 3-3 महिनामा के भनेको छ, बैठक भन्ने छ, हरेक एक एक वर्षमा वार्षिक साधारण सभा भन्ने छ। वार्षिक साधारण सभा त हाम्रा खेल सङ्घहरूले आयोजना गर्ने चलन निकै कम्ती छ। अब हिजो त भयो, त्यो क्षमा याचना हिजो भयो होला, अब हुँदैन। वार्षिक साधारण सभा गर्ने मान्छे आफ्नो वार्षिक साधारण सभालाई एक वर्षभित्र गरेका कामको फिहरिस्त साधारण सभामा पेस गर्न सामर्थ्य राख्नुपर्दछ कार्य समितिले। सँगसँगै अबको आउँदो एक वर्ष के गर्ने भन्ने कुराको पनि कार्ययोजना, भावी कार्ययोजना पनि यो साधारण सभाबाट अनुमोदन गरेर त्यसको स्वीकृति पश्चात मात्रै काम गर्ने गरी कार्य समितिका नेतृत्वमा बस्ने साथीहरूले सोच्नुपर्दछ। यो कुराहरू हेर्दाखेरि सामान्य कुरा हो, हामी सबैलाई थाहा भएकै कुरा हो जस्तो लाग्छ। के साँच्चीकै हाम्रो खेल सङ्घहरूको आफ्नो प्र्याक्टिसमा यी कुराहरू कार्यान्वयन भएको छ त भनेर हेर्ने हो भने होइन, जवाब सकारात्मक भेटिने स्थिति छैन। त्यसैले मात्र मैले यहाँहरूलाई भने र मलाई विश्वास छ यो सँगसँगै अब विशेष सङ्घको रूपमा रहेको साथीहरूले सदाभर विशेष सङ्घमै रहनुपर्छ भन्ने पनि छैन। भोलि हाम्रो खेलको विस्तारको रूपमा, पूर्वाधारको विकासको रूपमा यसका गतिविधिहरूले विस्तारित स्वरूप लियो भने फेरि यसले आफ्नो विशेषको जुन क्याटेगोरी छ त्यो क्याटेगोरीबाट अर्को क्याटेगोरीमा जान तपाईँहरूले सक्नुहुन्छ। यो अन्तिम होइन, होइन। भोलि आज हेर्नु हो भने निजी क्षेत्रबाट विभिन्न ढङ्गले पनि चाहिँ पौडीको पूर्वाधारहरू बनिराखेको छ, विद्यालयहरूले बनाइराखेको छ, विभिन्न होटलहरूले बनाइराखेको छ। त्यसैलाई पनि हामीले जिल्ला सङ्घ र विभिन्न स्तरका स्विमिङ सङ्घहरूले पार्टनरसिपमा, निजी क्षेत्रसँग पार्टनरसिपमा गरेर एउटा व्यावसायिक रूपमा खेलाडी उत्पादन गर्नका लागि हामीले एउटा ट्रेनिङ भेन्यूको रूपमा किन युज गर्न नसक्ने? त्यसका निमित्त तपाईँहरूले किन एउटा कार्ययोजना नबनाउने? त्यो बनाउन आवश्यक छ, बनाउनुहोस्, त्यो सकिन्छ। र केन्द्रीय स्तरमा हेर्ने हो भने अरू खेलहरूको तुलनामा स्विमिङको धेरै व्यवस्थित पूर्वाधार छ। यो पूर्वाधारलाई हामीले व्यापक रूपले प्रयोग गर्ने कुरा र अन्तर्राष्ट्रिय सहयोगलाई पनि उत्तिकै हामीले समन्वयका साथ व्यावसायिक खेलाडी निर्माणका निमित्त खास गरिकन जोड दिएर हामीले काम गर्ने गरी यहाँहरूले कार्ययोजना निर्माण गर्न सकोस् र म यहाँहरूलाई यस अर्थमा शुभकामना दिन चाहन्छु। एउटा कार्य समिति त बनाउनै हुनुहुनेछ, तर त्योभन्दा पनि मेरो शुभकामना चाहिँ कार्ययोजना, आगामी 4 वर्षको स्विमिङको कार्ययोजना यो साधारण सभाबाट बाहिर निस्किँदै गर्दा एबिसी जोसुकै अध्यक्ष होला, जोसुकै कार्य समिति होला, जोसुकै गीत होला, सर्वसम्मत होला वा जे होला तपाईँहरूको कुरा, तर बाहिर निस्किँदै गर्दा स्विमिङको साधारण सभाबाट पारित कार्ययोजनाहरू यो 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 हो, एक वर्षभित्र हाम्रो यो योजना छ, 2 वर्षभित्र यो योजना, 3 वर्षभित्र यो योजना र 4 वर्षभित्र हामी यो ठाउँमा पुग्ने लक्ष्य बनाएका छौँ। अझ त्योभन्दा अगाडि बढेर 10 वर्ष लक्ष्य पनि हामीले बनाएका छौँ भनेर भन्न सक्नुहोला। त तपाईँ सक्नुहोस् त्यो साधारण सभाबाट निस्किँदै गर्दा। त्यसपछि म तपाईँहरूलाई अर्को कुरा के भन्न चाहन्छु भने खास गरिकन हाम्रो नेपाली खेलकुदको जग भनेकै विद्यालय हो। र विद्यालय तहमा खेलकुदलाई निकै व्यवस्थित बनाउन हामी के गर्न सक्छौँ, स्विमिङ खेललाई कसरी हामी त्यहाँ पुर्याउन सक्छौँ, यसतर्फ तपाईँहरूले आफ्नो एउटा राम्रो योजना, उमेर समूहगत प्रतिभालाई प्राथमिकता दिने कुरा, विद्यालय स्तरको प्रतिभालाई प्राथमिकता दिने कुरा र सानो उमेरदेखि नै एउटा खेलाडी तयार गर्ने कुरालाई पहिलो प्राथमिकता दिने कुरा सोच्नुहोस्। परिषदको तर्फबाट नेपाल सरकारसँग अहिले विद्यालय तहदेखि नै हामीले खास गरी विद्यालयको आधारभूत तहदेखि र माथिल्लो तह भनेको कक्षा 12सम्म नै अनिवार्य खेलकुद पाठ्यक्रम निर्माण गरी कार्यान्वयनको निमित्त प्रस्ताव बढाइएको छ। मलाई विश्वास छ छिट्टै त्यो कुराहरू कार्यान्वयनमा आउनेछ। यसो हुन सक्यो भने मात्रै नेपाली खेलकुदले ठुला ठुला प्रतिभाहरू वर्ल्ड च्याम्पियनसिप र ओलम्पिकहरूमा मेडल प्राप्त गर्न सकिन्छ, नत्र भने सधैँभरि एक सरो जस्तो मात्रै काम हुन्छ। हामीले एसियनका निमित्त पनि एउटा महत्त्वाकांक्षी योजनाका साथ अगाडि बढेका छौँ। यहाँलाई थाहा छ, हामी मिसन 2026 भनेर हामीले एउटा कार्यक्रम बनाएका छौँ। मिसन 2026 अन्तर्गत हामीले कम स्वर्ण पदकसहित दोहोरो अङ्कको पदकको निमित्त आउँदो एसियाडलाई हामीले एउटा योजनाका साथ अगाडि बढिराखेका छौँ। त्यो योजनामा तपाईँले कसरी कोअपरेट गर्न सक्नुहुन्छ? मिसन 2026मा स्विमिङको तर्फबाट एउटा भए पनि हामीले यसको मिसनलाई पुरा गर्नका निमित्त एउटा पदकको जिम्मा हामीलाई दिनुहोस् भनेर तपाईँले भन्न सक्ने गरी कार्ययोजना बनाउनुहोस्। यो साधारण सभालाई यो दायित्व हो। सरकारले त्यो योजना बनिराख्दाखेरि स्विमिङलाई एउटा जिम्मेवारी, एउटा पदकको जिम्मेवारी, कम्तीमा एउटा पदकको जिम्मेवारी हामीले लिन्छौँ, यसको लागि हामी यसरी तयारीका साथ अगाडि बढ्छौँ भन्ने तपाईँहरूले त्यो कार्ययोजना पेस गर्न सकोस्, त्यो निर्माण गर्न सकोस् र सबैलाई त्यो आश्वास, त्यो एउटा चाहिँ विश्वस्त तुल्याउन सकोस्। म तपाईँहरूलाई यो भन्न चाहन्छु, आज खेलेर के हुन्छ भन्नेहरूका निमित्त सकारात्मक जवाफ दिने गरी सरकार त्यो ठाउँमा उभिएको छ। हिजो खेल्दा खेलाडीहरूले प्राप्त गर्ने पुरस्कार मनमुजी थियो, मन खुसी थियो, त्यो कुरालाई चिरेर आज ओलम्पिकमा गोल्ड मेडल प्राप्त गर्ने खेलाडीलाई 1 करोड 30 लाख प्राप्त हुने गरी खेलकुद विकास नियमावली त्यो कानुन निर्माण गरिदिएको, त्यो कानुन निर्माणको निमित्त मुख्य भूमिका खेलेको परिषदको तर्फबाट नेतृत्व गरेको सदस्य क्षेत्रको हैसियतले म तपाईँहरूको बिचमा भन्दैछु, खेलेर के हुन्छ भन्नेहरूलाई जवाब छ, खेल्दा यो हुन्छ भनेर। ओलम्पिकमा के अरे एसियाडमा गोल्ड मेडल प्राप्त गर्दै गर्दा 30 लाख रुपियाँ नगद पुरस्कार पाउने कानुन बनाएका छन्। अस्ति रजत पदक प्राप्त गरेको खेलाडीले 19 लाख पाउने भएको छ। यसै गरी खेलेर के हुन्छ भन्नेहरूको जवाबलाई जवाब पाएको छ। एउटा खेलाडीको आफ्नो व्यक्तिगत करियरले नयाँ एउटा दुनियाँमा प्रवेश त गर्छ नै, सँगसँगै उसको आफ्नो नाम त चम्किन्छ नै, देशको नाम पनि माथि पुर्याउँछ नै। खेलाडीले देशलाई पदक दिलाइराख्दाखेरि देशको प्रतिष्ठा र इज्जत पनि बढ्छ, तर सँगसँगै खेलाडीकै जीवनमा के हुन्छ भन्ने कुरामा पनि आज एउटा सकारात्मक जवाब दिने ठाउँमा त्यो धरातलमा हामी आइपुगेका छौँ। नेपाली खेलकुद क्षेत्र संस्थागत रूपले 2004 सालदेखि सुरु भएको हो। 15 सालमा परिषद स्थापना भए पनि 4 सालमै एथलेटिक्स सङ्घ स्थापना भएको थियो, थुप्रै सङ्घहरू स्थापना भएको थियो 4 सालमा। 76 वर्ष पछाडि खेलकुद बिमा लेख कार्यान्वयनमा आयो। अहिलेसम्म खेलकुदमा लागेको मान्छेले बिमा गर्दा यात्रु बिमा, दुर्घटना बिमा भनेर हामीले छलेर बिमा गरेर आफू खेलकुदमा लाग्नुपर्ने थियो। खेलकुदमा लागेको मान्छेले खेलकुद बिमा भनेर गर्न नपाउँदाखेरि ऊ खेलकुदमा कति सुरक्षित छ भन्ने प्रश्न सधैँभरि अनुत्तरित हुन्थ्यो। यो मैले तपाईँहरूलाई सम्झना पनि गराउन चाहन्छु। 78 साल मङ्सिर 14 गते पदभार ग्रहण गर्दै गर्दा खेलकुद बिमा लेख जारी गर्नेछु भनेर मैले पदभार ग्रहणको पहिलो फाइल मैले हस्ताक्षर गरेको थिएँ। त्यो कार्यान्वयन गर्नलाई मलाई 2 वर्ष लाग्यो। बिमा लेख बनाउने काम मेरो होइन, बिमा प्राधिकरणको हो। त्यसको निमित्त योजना बनाउने काम नेपाल सरकारको हो। नेपाल सरकारको नीति कार्यक्रममा छिराएर भाषणमा त्यो ल्याउन लगाएर त्यसपछि अनि बिमा प्राधिकरण र परिषद बसेर छलफल गरेर अनि बल्ल हामी त्यो निष्कर्षमा पुग्यौँ। खेलकुदका स्टेक होल्डरहरू, सङ्घहरू, ओलम्पिक कमिटी सबैको राय समेत सुझाव समेत हामीले समावेश गरेर 76 वर्ष पछाडि पहिलोचोटि नेपालमा खेलकुद बिमा लेख जारी गर्यो र खेलकुद क्षेत्र सुरक्षित छ, खेलकुद क्षेत्र मर्यादित छ, प्रतिष्ठित क्षेत्र हो भन्ने कुराको सरकारले नीतिगत रूपमा त्यो कुरालाई स्थापित गर्नका लागि हामीलाई 76 वर्ष लाग्यो। त्यस कारण म तपाईँहरूलाई भन्ने गर्दछु कि हामी यो ठाउँमा आइपुगेका छौँ।
हामीले धेरै प्रस्तावहरू, केही प्रस्तावहरू अगाडि बढाएका छौँ। अहिले CSR जो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी बापत हुने पैसा खेलकुद गतिविधिमा, खेलकुद प्रतियोगिताका लागि, खेलकुदको विकासको लागि खर्च गर्ने कुराको सुनिश्चित गरोस्। त्यहाँ भएको कार्यविधि, जुन कार्यविधिले हामीलाई बाटो छेकेको छ, त्यो छेकेको तगारोको कार्यविधिलाई हटाएर अर्को नयाँ कार्यविधि बनाओस् भनेर प्रस्ताव परिषदले आफ्नो बैठक, कार्यकारी समितिको बैठक जहाँ मेरो अध्यक्षतामा हुन्छ, त्यसले निर्णय गरेर पठाएको 6 महिना भएको छ। लाग्छ यो नयाँ मन्त्री परिषदसँगै मैले अहिलेको सरकारलाई, मन्त्री, प्रधानमन्त्री लगायत सबैलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराएको छु। यो मात्र खुल्यो छ भने पनि हामीले खेलकुद विकासको निमित्त निकै ठुलो बाटो ढोका खोल्नेवाला छ। यो सँगै व्यावसायिक रूपले खेलाडीहरूको पर्फर्मेन्स हामी यदि चाहन्छौँ भने खेलाडी आवास चाहिन्छ, एथलेट्स भिलेज चाहिन्छ। एथलेट्स भिलेज छुट्टै बनाउनका लागि अरबौँ पैसा सरकारले दिन सकिँदैन भने खाली हुँदै गरेको पुल्चोक मन्त्री निवासलाई खेलाडी आवास भनेर मैले उठाएको प्रस्ताव हामी सबैको लागि प्रस्ताव छ। म भन्छु, कहिलेकाहीँ परिषदको नेतृत्व वा खेलको कुनै स्विमिङभन्दा अन्य सङ्घको पदाधिकारीले पनि यदि खेलकुदको पक्षमा राम्रो उठाएको छ भने त्यसले राम्रो गरेको छ भनेर हामी भन्नलाई हिचकिचाउँछौँ क्या। हाम्रो यो एउटा बानी छ, कहिलेकाहीँ धेरै राजनीतिक के हुन थाल्छौँ हामी खेलकुदका मान्छेहरू। यो नहो, राम्रो एजेन्डालाई त राम्रो हो भनेर सबैले स्वरमा स्वर मिलाउँ, त्यसले यो वा त्यो रूपबाट प्रेसर खेलकुदकै हितको निमित्त पुग्दछ र त्यसले प्राप्त गर्दाखेरि भोलि त्यो खेलकुद आवास प्राप्त गर्दाखेरि एउटा खेल विशेषले पाउने नै होइन। परिषदको त्यो प्रस्ताव पास भइरहँदा त सबै खेल सङ्घ, सबै खेलाडीहरू, खेलकुद कर्मीहरूको लाभान्वित हुने हो। त्यस कारणले यो प्रस्तावलाई हामीले जो अगाडि बढाइराखेका छौँ, यी प्रस्तावहरूमा हामी सबैले गम्भीरताका साथ सोचौँ। यिनै कुराहरूसँग तपाईँहरूले के गर्न सकेला हाम्रो आफ्नो सन्दर्भबाट, खास गरिकन नेपाली स्विमिङको इतिहासलाई, हिजोका निकै गौरवपूर्ण इतिहासहरू पनि छन्, तिनीहरूलाई पनि एउटा संस्थागत गर्दै आगामी दिनमा वास्तवमा स्विमिङ सङ्घको प्रतियोगिता वर्षभरि कहिले कहिले हुन्छ, कुन कुन खालको प्रतियोगिता कहाँ कहाँ हुन्छ भन्ने कुरा एउटा वेबसाइट क्लिक गर्दा थाहा पाओस् क्या। अध्यक्षलाई सोध्नुपर्ने, महासचिवलाई सोध्नुपर्ने, अनि उहाँको इच्छाले तोक्ने, उहाँले इच्छा लाए हुने, नलाए नहुने जस्तो हुन्छ, त्यस्तो त हुनु हुँदैन त। वेबसाइटमा थाहा हुनुपर्छ सबै कुरा, ट्रान्सपेरेन्ट हुनुपर्छ, निर्णय सहभागितामूलक हुनुपर्छ। साधारण सभा एउटा सबैभन्दा सहभागिताको सर्वोच्च निकाय, दोस्रो कार्य समिति अर्को सहभागिताको महत्त्वपूर्ण तल हो। त्यसपछि तपाईँले त्यसबाट गरेका निर्णयहरूलाई ट्रान्सपेरेन्ट बनाउनुहोस्, पारदर्शिता बनाउनुहोस्, न कि के हो निर्णय चाहिँ गरिहाल्यो तर भोलि यो कार्यान्वयन गर्न सकेन कि नसकेन, त्यस कारण यसलाई हाई साउन्ड गर्नु हुँदैन, प्रचार गर्नु हुँदैन भनेर तपाईँले निर्णय लुकाएर राख्ने यो पाइँदैन। त्यो पारदर्शी गर्नुहोस्। त्यो पारदर्शी गरिसके पछाडि अब तपाईँले आफ्नो सहभागिता भएको निर्णय, आफ्नै पारदर्शितापूर्वक गरेको निर्णय र सार्वजनिकतालाई अब तपाईँले भोलि कार्यान्वयन भएन भने तपाईँ जवाबदेही बन्नुपर्छै पर्दछ, जवाबदेही पनि त हुनु पर्ला। त्यस कारणले नेपाली खेलकुदको सन्दर्भमा हामी सबैले कमिटमेन्ट गर्नुपर्ने पक्ष के हो भने तिनवटा शब्दलाई तपाईँले कार्यान्वयन गर्नुहोस्। सहभागितामूलक, यसको अर्थ सहभागिता, सहभागिता बिना निर्णय चाहिँ नगर्नुहोस्, आफै मात्र चाहिँ निर्णय नगर्नुहोस्। सहभागिता गरिसके पछाडि सजिलो हुन्छ निर्णय प्रक्रियामा सबैका विचार, धारणा, दृष्टिकोणहरूलाई सुनिदिनुहोस्, त्यसपछि निर्णयमा पुग्नुहोस् त्यो सहभागिताबाट। अर्को पारदर्शिता, सबै कुराहरू बाहिर राख्नुहोस्, यो गर्ने, यो यति बेला यो समयमा गर्ने, सबै कुरा बाहिर सबैलाई सार्वजनिक गर्नुहोस्। केही कुरा हिडन राख्नु पर्दैन, किन लुकाउनु पर्ने छ, के छिपाउनु पर्ने छ, ट्रान्सपेरेन्ट गरिदिनुहोस्। त्यसपछि मान्छेहरूलाई जवाबदेही पनि बनाउनुहोस्। जवाबदेही नहुने चलन पनि छ यहाँ। ए निर्णय भयो र खै म त थियो त्यति धेरै मैले सुने जस्तो लाग्यो, तपाईँले सायद म हिँडेपछि गरेँ कि भनिदिने हो, त्यस्तो पाइन्छ? निर्णय सँगै बसेर गर्ने होइन, सबैको अगाडि सार्वजनिक गरिएको कार्यक्रम, अनि जवाबदेही चाहिँ नबन्ने। जवाबदेही अध्यक्ष र महासचिव मात्र होइन, सबै साधारण सभाको सदस्य समेत जवाबदेही हुनुपर्छ। यो हलबाट बनेको 4 वर्ष स्विमिङ सङ्घको कार्ययोजनाप्रति म अध्यक्ष दिवा अध्यक्ष वा महासचिव मात्र होइन, यो सबै साधारण सभाका सदस्यहरू सबै जवाब दिनुपर्छ। महासचिवले यसो गर्दाखेरि त चारवटा त आफैतिरै फर्काइरहेको हुन्छ नि। त्यस कारणले सहभागिता, पारदर्शिता र जवाबदेहिता आजको खेलकुदको अपरिहार्य सूत्र, यसलाई तपाईँहरू सबैले मनन गर्नुहोस्। यति मनन गरेर हामी सबैले राम्रो गर्न सकौँ। यो त्यसो गरेन, उसो गरेन, यसो भएन, उसो भएन भनेर भन्ने ठाउँ पनि नबनाऊ। पुग्दैन काम गर्दै जाँदा सबै कुरा पहिल्यै थाहा हुनुपर्छ भन्ने नि लाग्दैन मलाई। सबै कुरा सबैले आफैले कसैले नभनिकन पुरा गर्नुपर्छ भन्ने पनि लाग्दैन। तर नियामक निकायबाट अर्थात् कतैबाट केही विषयवस्तुहरूमा ध्यान आकर्षण भएपछि, निर्देशन भएपछि चाहिँ त्यसलाई कार्यान्वयन गर्ने बानी बसाल्नु। हिजो त रङ्गताली हुन्थ्यो, अहिले त्यसो चाहिँ हुँदैन है। किनभने परिषदको नेतृत्वको हिसाबले मैले तपाईँहरूलाई भन्नुपर्छ, अहिले चाहिँ त्यसो हुँदैन। त्यसैले पनि पछिल्लो 11 बुँदे तपाईँहरू सबैले गम्भीरतापूर्वक मनन गर्नुहोस्। त्यसो भएन भने अर्को बुँदेतिर परिषद प्रवेश गर्नेछ। यसतर्फ पनि मैले यहाँहरूलाई यो चाहिँ मिडियाका साथीहरू पनि भएको कारणले स्विमिङलाई मात्र भनेको होइन, सिङ्गो नेपाली खेलकुद जगतलाई सन्देश दिन खोजेको हो। फेरि यो सबै स्विमिङलाई मात्र भनेको कि भन्ने पनि नठान्नुहोस्। यो सबै खेलकुदलाई मैले मिडियाका साथीहरू मार्फत यो पनि आफ्ना दृष्टिकोणहरू राख्न चाहेँ। र अन्तमा केही तपाईँहरूलाई यिनै विषयवस्तुहरूतिर ध्यान आकर्षण गराउनु पर्ने पनि भएको कारणले म आएको हो, होइन। अब सदस्य सचिवलाई प्रमुख अतिथि बनाउँदा आफ्नो साधारण सभाको प्रतिष्ठा बढ्छ, ओज बढ्छ भन्ने त तपाईँलाई लाग्दो हो, तर त्यो सँगसँगै त्यो पनि भएको होला नै। तर त्यो सँगसँगै मैले अलिकति मुख्य तपाईँहरूले जोड दिनुपर्ने, ध्यान दिनुपर्ने पक्षहरूलाई पनि कम्तीमा प्रकाश पार्न चाहिँ पाउँछु भनेर पनि मैले समय दिएको हुँ। यहाँहरू सबैसँग साक्षात्कार हुने अवसर मिल्यो, सँगै छलफल गर्न मिल्यो। धेरै कुराहरू फेस रिडिङले पनि थाहा हुन्छ, हेर्नुहोस् होइन। त्यस कारणले यहाँहरूसँग दोहोरै संवाद नभए पनि मौन रूपमा तपाईँहरूको फेस रिडिङबाट पनि मैले तपाईँहरूको मेरा विचारहरूप्रति तपाईँहरूका प्रतिक्रियाका अनुभूतिहरू, सूक्ष्म छलफलहरू त्यो मैले गरेकै छु। यहाँहरूको साधारण सभा यसतर्फ नै केन्द्रित रहेर सफल रहोस्। कार्य समिति त बन्ने नै छ, त्यो त सामान्य र स्वाभाविक कुरा नै हुँदै हो। त्यो सँगसँगै एउटा ठोस कार्ययोजनासहित निस्कन सकोस्। सहभागिताको सर्वोच्च तलो यो साधारण सभाबाट सबैले दुनियाँले थाहा पाउने गरी पारदर्शी योजनाहरू बन्न सकोस् र हामी सबैले उभिएर जवाब दिन सकोस्। यो हाम्रो योजना हो, यो हाम्रो निर्णय हो, यो हाम्रो लक्ष्य हो। यो हामीले यही लक्ष्यहरूलाई प्राप्त गर्नका लागि हामीले मेहनत गर्नेछौँ, हामीले प्रतिबद्धता गरे अनुसारको योजनाहरूलाई कार्यान्वयन गर्नेछौँ, जसका बिचबाट हामीले नेपाली खेलकुदमा, स्विमिङमा, खास गरिकन स्विमिङमा सुखद परिणाम प्राप्त गर्नेछौँ भन्नेतर्फतिर तपाईँहरूको प्रतिबद्धता सदा कार्यान्वयन तर्फसम्म जाँदाखेरि, निर्णय गर्नेसम्म मात्र नभइकन कार्यान्वयन गर्ने तहसम्म पुग्दाखेरिसम्म पनि त्यही लेभलको प्रतिबद्धता यहाँहरूको सदैव उतै रहोस्। यही शुभेच्छा र शुभकामना राख्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
प्रदेशबाट आफ्नो अमूल्य समय प्रदान गरी यस पौडी खेलको विकासको लागि उल्लेखनीय सहयोग पुर्याउँ भन्ने उद्देश्यले उपस्थित हुनुभएका मेरा आदरणीय प्रतिनिधिज्यूहरू, उपस्थित महिला तथा सदस्यहरू, सर्वप्रथम यस नेपाल पौडी सङ्घको साधारण सभाको लागि हाम्रो निमन्त्रणा स्वीकार गरी यस गरिमामय उपस्थितिको लागि राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवलाई म नेपाल पौडी सङ्घ र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अहिले भर्खरै आदरणीय सदस्यले जुन भन्नुभयो, जुन एउटा निर्देशनको रूपमा उहाँले जुन हामीलाई निर्देश गर्नुभयो, त्यसको लागि मैले विगत केही वर्ष अघिदेखि र लामो समयदेखि मलाई स्विमिङमा आफ्नो ज्ञान र अनुभव भएको कुरामा यहाँ केही निवेदन गर्न चाहन्छु। शून्य अवस्थामा रहेको यस पौडी सङ्घलाई हिजो यही साटो बाटोमा थिएन, रङ्गशालामा रहेको एउटा सानो स्विमिङ पुल जुन ओलम्पिक स्विमिङ पुलको रूपमा रहे तापनि केही महिना मात्रै सञ्चालन हुने त्यस प्रतियोगिता र त्यस स्तरबाट हामीले घर घरमा, विद्यालय विद्यालयमा गइकन जुन एउटा खेलाडीहरूलाई जुन जमात रूपमा हामीले अगाडि बढायौँ, आज त्यसको फलस्वरूप हामीले सम्पूर्ण विद्यालयहरूले म्याक्सिमम् एउटा खेलाडी स्विमिङतर्फ आकर्षित गरी सहभागिता जनाउँदै आइरहेको छ। र यस वर्षदेखि अहिले हामीले उपत्यका मात्रै सीमित रहेको पौडी खेललाई उपत्यका बाहिर पनि लग्नुपर्छ भन्ने कुरा गरिकन राष्ट्रिय खेलकुद परिषदको नीति निर्देशन अनुरूप हामीले प्रदेशहरू गठन गर्न गइरहेका थियौँ। जसको फलस्वरूप अहिले धेरै कमिटीहरू र धेरै सङ्घहरूलाई कमिटी गठन गर्न धेरै कठिनाइहरू भइरहेको छ, जसको लागि अहिले हामी पौडी खेललाई विकास गर्नै पर्छ भन्ने उद्देश्यका साथ हामी सबै नै जुन पौडी सङ्घका पदाधिकारीहरू मिलिकन हामीले यस गठन गरेको छु, जसबाट आउने दिनहरूको रूपमा अवश्य पनि यस खेलले एउटा गति लिन्छ भन्ने म विश्वास गर्न चाहन्छु। भर्खर सदस्यले भन्नुभयो कि हामीले उमेर समूहलाई विशेष प्राथमिकता दिनुपर्छ भन्ने कुराहरूमा सोही कुरालाई मनन गरिकन यस नेपाल पौडी सङ्घले 2040-41 सालदेखि विभिन्न उमेर समूह प्रतियोगिताहरू सञ्चालन गर्दै आइरहेका थियौँ र अहिलेसम्म निरन्तर कुनै पनि प्रतियोगिताहरूमा हामीले उमेर समूह पौडी प्रतियोगिताहरू समावेश गरेका छौँ, जसले एउटा कुनै खेल खेलेर मात्र होइन, खेल हेरेर पनि खेल्न सकिन्छ भन्ने कुरालाई मनन गरिकन अहिलेसम्म यस सङ्घले आयोजना गरेको हरेक प्रतियोगिताहरूमा हामीले उमेर समूह प्रतियोगिता सहभागी गराउँदै आइरहेको आदरणीय सदस्यहरूमा जानकारी भएकै होला र सबैमा यो जानकारी फेरि पुनः एकचोटि म गराउन चाहन्छु। हिजो हामी सीमित स्रोत र पर्याप्त भौतिक पूर्वाधारको बावजुद पनि आज हामीले अन्तर्राष्ट्रिय स्तरमा सार्क रिजनमा हामीले भन्ने हो भनेदेखि अहिले हामी दोस्रो स्थानमा छौँ, जसले नेपालको इतिहासको रूपमा मैले आज भन्नै पर्छ कि एउटा खेलाडीले 68 लाख क्यास प्राप्त गरेको खेल यही मात्र हो, जुन खेललाई आज प्राथमिकता साथ अगाडि बढाउन सकिएन भनेदेखि त्योभन्दा दुर्भाग्य अरू केही पनि हुन सक्दैन। हुन त अहिले हामीले सबैभन्दा ठुलो टिम हो है, त्यसले गर्दाखेरि अहिले समेट्ने परिस्थिति हो। समेट्ने परिस्थिति भन्नाले जुन कोरोना कालले गर्दाखेरि नेपालमा मात्रै होइन, संसारभरि नै, न खेलकुद मात्रै होइन, सबै कुराहरू ठप्प रहेको अवस्थाले गर्दाखेरि हामीले हिजो जुन एउटा गतिका साथ यस स्विमिङलाई अगाडि बढाएका थियौँ, हो यसमा मैले बाध्यता साथ भन्नै पर्छ, एक आपसमा टिममा पनि अलिकति हाम्रो एक आपसमा अन्डरस्ट्यान्डिङ जुन नभएको कारणले गर्दाखेरि जुन गतिका साथ अगाडि बढ्नुपर्ने थियो त्यसमा केही कमी कमजोरी आएको छ र यसपालि अब हुने यस कमिटीले, अब गठन हुने कमिटीले यस कुरालाई मनन गरिकन सबैभन्दा ठुलो म होइन, हामी सोचेर यो पौडी खेलमा आबद्ध भएर पौडी खेलको विकास गर्नलाई दिलो ज्यान लागेर यदि कसैले गर्छ भनेदेखि यही मञ्चबाट म स्विमिङ अहिले नै छोडेर जानु म तयार छु। त्यसैले कुरा मात्रै होइन, कहाँबाट अगाडि बढ्नुपर्छ। त्यसैले म एउटा कुरा यहाँ उदाहरणका साथ मैले भन्न चाहन्छु, म अहिले जिन्दगीभर मेरो स्पोर्ट्समा मैले बिताएको मान्छे हो, आज म किडनी ट्रान्सप्लान्ट मान्छे हो, अझ पनि खेलकुदमा मलाई किन लागिरहेको छ भन्दाखेरि हामी एउटा जीवनमा नि यो शरीरमा रगत होइन खेलकुद भएको यस कारणले गर्दाखेरि लागिरहेको छ। त्यसलाई परिषदले राम्रोसँग मनन गरिकन यसलाई सोधिनु भयो भनेदेखि हामीलाई पनि एउटा गर्व लाग्छ। हिजो म यति बेला कन्टिन्यू मैले गर्नुको कारण कसैको पैसा ल्याएर म यो कन्टिन्यू गरेको कुरा होइन, हामीले गरेको कामलाई एउटा सम्मानजनक एउटा जुन किसिमले हामीले एउटा सम्मान पाइरहेको छौँ, त्यो सम्मानको लागि हामी लागिरहेको कुराहरू। त्यसैले आशा छ अहिले यसपछि जुन आजको जुन यो तपाईँको साधारण सभामा अहिले हामीले जति पनि छलफलहरू गऱ्यौँ, मैले अहिले दुई चारवटा कुरालाई मैले भन्दाखेरि अन्यथा नलिनु होला भन्ने म आदरणीय सदस्यहरूलाई म ध्यान आकर्षण गराउन चाहन्छु। र अहिले जुन साधारण सभाबाट अहिले आउने टिमहरूले खालि एउटा लेसनको रूपमा भइदियोस् भन्नुको लागि मात्रै मैले यो कुरालाई यहाँ दोहोऱ्याएको कुराहरू, कसैले कसैलाई च्यालेन्ज गर्नुको रूपमा मैले भन्न खोजेको कुराहरू होइन। सबैभन्दा ठुलो अन्डरस्ट्यान्डिङ हो, टिम हो, टिम भयो भने मात्रै हामी अगाडि बढ्न सक्छौँ। त्यसैले अब हुने टिम भनेको चिजमा हामी एक आपसमा मिलेर टिमको रूपमा अगाडि बढाउँ, होइन म हुन्छु, ऊ हुन्छ, त्यो हुन्छ, उहाँको दिन गयो भन्ने किसिमले सोध्छ भनेदेखि योभन्दा दुर्भाग्य चिज केही पनि हुन सक्दैन है। त्यसैले आदरणीय सदस्यलाई म विशेष आदर गर्न चाहन्छु। हामीले शून्यबाट सुरु गरेको यस खेलले 1982देखि कन्टिन्यू एसियन गेममा सहभागी गराएका छौँ, जसमा राष्ट्रिय खेलकुद परिषदको पनि ठुलो सहयोग छ। यसै गरिकन एसियन गेमको अतिरिक्त हामीले साउथ एसियन च्याम्पियनसिपमा आज राष्ट्रको प्रतिष्ठा अभिवृद्धि गराउन हामीले जुन एउटा पदक प्राप्त गर्न सफल भएको कुरालाई मैले पुनः यहाँ एकचोटि सबैलाई स्मरण गराएँ। र यसै गरिकन हामीले वर्ल्ड च्याम्पियनसिपमा 1993देखि कन्टिन्युस अहिलेसम्म हामीले जुन टिमले अगाडि बढिरहेको छौँ, एउटा अन्तर्राष्ट्रिय पौडी महासङ्घले पनि हामीलाई त्यो कुरामा साथै रिकग्निसन गरिरहेको छ, हरेक किसिमले एप्रिसिएट गरिरहेको छ। यो सबै कुरालाई मूल्याङ्कन गरिकन अन्तर्राष्ट्रिय पौडी महासङ्घले नेपाललाई हेर्ने दृष्टिमा धेरै नजिकबाट हेरिरहेको छ, धेरै नजिकबाट सहयोग गरिरहेको छ। यसैले अब आउने दिनहरूमा यस सहयोगलाई हामीले सही सदुपयोग गर्न सक्यौँ भनेदेखि चाहिँ यसले एउटा गति लिन्छ। आज मैले भन्दाखेरि सरी, आज जुन हामीले ओलम्पिक यो जुन साधारण सभाको रूपमा मैले सरस्वतीलाई एउटा रिक्वेस्ट गरेँ, यस साधारण सभामा आज हामी जनवरी 2024देखि हामीले अन्तर्राष्ट्रिय पौडी महासङ्घबाट हामीले आर्थिक सहयोगको रूपमा जुन प्राप्त हुन गइरहेको छ त्यो प्रतियोगितासम्म त्यो प्राप्त सहयोगसम्म पनि हामी खेलाडीहरूको नजिक पुऱ्याउन सकिरहेको छैनौँ। किन? यही हो हामी स्विमिङ सङ्घ भनेको चिज। म स्वयं आफू पनि अध्यक्ष हो। त्यसैले यो कुरालाई सबैले ध्यान दियो भने अगाडि बढ्न सक्ने कुरा हो।
पछाडि मात्र बसेर कुरा गर्ने हो भने त्योभन्दा 10 गुणा म पछाडि बोल्न सक्छु। त्यसले म बोल्ने विषयमा होइन, काम गरेर देखाउनुहोस्। त्यसैले म होला या नहोला, आउने टिमहरूले यस किसिमलाई मध्यनजर राखिकन यदि मेरो नेतृत्वमा मैले गरेँ भने उदाहरणीय काम गरेर म देखाउँछु भन्ने प्रण पनि व्यक्त गर्न चाहन्छु। र अहिले यस कुराभन्दा अलिक बढी एक्साइटमेन्ट हुन गयो होला म, त्यसैले म यो आउने टिमले, अब आउने टिमहरूले योभन्दा राम्रो प्रगति गर्नको लागि एउटा टिमवर्कको रूपमा अगाडि बढाउनु हुनेछ भन्ने मैले आशा लिएको छु। र विशेष गरिकन मेरा आदरणीय साथीहरू जसले पौडी खेलको विकासको लागि सहयोग पुर्याउनु भएको छ, चाहे प्रशिक्षकको क्षेत्रबाट होस्, चाहे खेलाडीको क्षेत्रबाट होस्, चाहे एउटा व्यवस्थापनको पक्षबाट होस्, एउटा आर्थिक सहयोग गरेको जुन राष्ट्रिय खेलकुद परिषदले पुर्याएको सहयोग होस् र भौतिक पूर्वाधार उपलब्ध गराएर सहयोग पुर्याएको किन होस्, ओलम्पिकले सहयोग अन्तर्राष्ट्रिय सहभागितालाई पुर्याएको सहयोग हरेकप्रति हार्दिक आभार व्यक्त गर्दै अब एउटा सीमित काठमाडौँ मात्र रहेको यस खेल पौडी खेलले यस वर्षदेखि अधिराज्यभर एउटा स्विमिङको एउटा इक्जाम्पलको रूपमा कार्यक्रम अगाडि बढाउँछ भन्ने मैले विश्वास लिएको छु। भविष्यको सफलताको लागि म सबैलाई शुभकामना व्यक्त गर्दै।